दर्शकवृन्द, आज 2082 साल भदौ महिनाको 6 गते शुक्रबार, अहिले साँझको 7 बजेको छ। म अहिले उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको यो पिपल चोकमा छु। जुन पिपल चोक, जुन पिपलको रुख आजभन्दा ठ्याक्कै एक महिना अगाडि 2082 साल साउन महिनाको 6 गते काटिएको थियो र यो पिपलको रुख एक महिना बितिसक्दा पनि सम्बन्धित निकायले, सम्बन्धित निर्माण व्यवसायीले, सम्बन्धित निकायले बनाउनमा कुनै चासो लिएको छैन, जसले गर्दा यो पिपल चोक अहिले यो धरापको अवस्थामा छ। यो पिपल चोक धरापको अवस्थामा तर ढल्किएको पनि छ। 2082 साल साउन महिनाको 6 गते मङ्गलबार काटिएको पिपल चोक आज ठ्याक्कै एक महिना भयो, तर यो पिपल चोकको कुनै वास्ता छैन। सम्बन्धित निकाय त्रियुगा नगरपालिकाका जनप्रतिनिधि जवाबदेहिता बिना जवाफी भएको छ। कारण यो पिपल चोक काटेर व्यवस्था गरियो र कुनै मतलब राखिएन। यदि नबनाउने थियो भने यो पिपल रुख किन काटियो? अहिले यो पिपलको रुख ढल्किएको छ। कुनै पनि बेला भए त्रास, डर र ढल्किन सक्ने सम्भावना छ। त्रियुगा नगरपालिकाले 2082 साल साउन महिनाको 6 गते आजभन्दा एक महिना अगाडि यो काटेको पिपलको रुख किन अहिलेसम्म बनाउन चासो लिएन? गैर जिम्मेवार जनप्रतिनिधि यसरी ढल्केको पिपलको रुखलाई यत्तिकै राखेर चुपचाप बसेको छ जनप्रतिनिधि र त्यस्तै कर्मचारी, त्यस्तै यो निर्माण व्यवसायीको त कुनै चासै छैन, किनभने निर्माण व्यवसायीले यो हाम्रो जिम्मेवारी होइन भनेछ। त्यसो हो भने अब कसले बनाउने त यो पिपल चोक? मैले बनाउने हो? भन्नुहोस्, मैले बनाउनु हो भने म बनाउन तयार छु, तर त्रियुगा नगरपालिका अहिले जवाफविहीन बनेको छ। एक महिना, आजभन्दा ठ्याक्कै एक महिना, 6 गते साउन, आज 6 गते भदौ काटिएको पिपल चोक अहिलेसम्म बनाउन किन व्यवस्था? ल हेर्नुहोस्, यो पिपल चोक थोरै उत्तरपट्टि ढल्किएको पनि छ। यो कुनै बेला पनि ढल्न पनि सक्छ, यसको जराहरू काटिएको छ। त्यसो भएको हुनाले चाहिँ गैर जिम्मेवार जनप्रतिनिधि, गैर जिम्मेवार जनप्रतिनिधि, गैर जिम्मेवार निर्माण व्यवसायीको कारणले पनि यो पिपल कुरूप बनेको छ र यो बनाउन कसैको वास्ता छैन। ल हेर्नुहोस्, यो गाईघाटको पिपल चोक कुरूप मात्र होइन, ढल्किएको पनि छ। हेर्नुहोस्, गैर जिम्मेवार जनप्रतिनिधि त्रियुगा नगरपालिकाका मेयर बसन्त बस्नेतलाई यो बारेमा प्रश्न सोद्धाखेरि उनले गैर जिम्मेवारी रूपले नजायब जवाब दिएका। त्यो भनेको कोहीले बन्छ, कोहीले बन्छ। यदि त्यस्तै जवाब दिने भए यो पिपल किन काटिनु पर्थ्यो? अहिले यो अवस्थामा बनेको छ। यो गाईघाट बजारको एउटा इतिहास बोकेको, गाईघाट बजारको पहिचान बोकेको पिपल चोक काटिँदा अलपत्र परेको छ। गएको तिज 2081 सालको तिजमा छमछमी नाचेका गाईघाट उदयपुरका त्रियुगा बासी दिदीबहिनीहरू अहिले यो पिपल नहुँदाखेरि दुखी मात्रै बनेको छैन, एउटा धराप पनि बनेको छ। यदि नबनाउने नि भए, यदि ढिलो बनाउने भने किन छिटो काटिनु पर्थ्यो? यसको पनि जवाब खोजिएको छ। हेर्नुहोस्, यो पिपल चोक कुरूप भएको छ। निकाय त्रियुगा नगरपालिकाका जनप्रतिनिधि यो पिपल चोक, पिपल रुख काट्ने र काटेर गैर जिम्मेवार बनेको पिपल चोक कहिले बनाउने भनेर जवाबविहीन बनेको छ। जवाबविहीन बनेकोले बनाउने त कुरै छाड्नु। हेर्नुहोस्, गैर जिम्मेवार जनप्रतिनिधि र अलपत्र त्यो पिपल चोक।